अनलाइन, कतिपय पत्रिका, टेलिभिजनलाई फेरि उल्टाएर हेऱ्यो भने यो कुराहरू प्रष्टै छ। त्यसकारणले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले प्रदेशका लागि प्रदेश प्रमुख र प्रदेशको राजधानी तोक्नै पर्ने भयो। यो तोक्ने क्रममा विभिन्न ठाउँका आम नागरिकहरूको चाहना, पार्टीका नेताहरूको चाहना, प्रदेश सदस्यहरूको चाहना, विभिन्न ठाउँका प्रदेशका लागि विभिन्न ठाउँहरूको छलफल भयो। तर यो ५ नम्बर प्रदेशको राजधानी रूपन्देहीको बुटवलमा तोक्ने क्रममा हामीहरू यही पुरानो लुम्बिनी अञ्चलको वासी भएको कारणले होइन, बुटवलवासी भएको कारणले मात्रै होइन, म एउटा नेपाली नागरिक भएको कारणले, कङ्ग्रेसको एउटा सिपाही भएको कारणले रुकुम, रोल्पा र प्युठानका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँहरूको भावनालाई पनि म सम्मान गर्न चाहन्छु। नेपालको विकासको क्रम अगाडि बढिरहेको बेलामा उहाँहरूकै भूभागबाट सशस्त्र द्वन्द्वको सुरुवात गर्नु, जसमा राज्य विरुद्ध भएको द्वन्द्व, हिंसात्मक द्वन्द्व, हतियारबद्ध द्वन्द्वको सबभन्दा ठुलो मार रोल्पा, रुकुम, प्युठान लगायतका पहाडी भूभागका, दुर्गम भूभागका नागरिकहरूले चुकाउनु परेको छ, अनाङमा जीवन गुमाउनु परेको छ, रक्त बगाउनु परेको छ, अङ्गभङ्ग भएर बस्नु परेको छ, आफ्नो घरबारबाट विस्थापित भएर मुलुकका विभिन्न भूभागमा भौतारिनु परेको छ। आज अरब र विभिन्न मुलुकमा, खाडीका देशहरूमा त्यहाँका युवाहरूले आफ्नो पसिना बगाइरहनु परेको छ। त्यसका प्रति पनि हाम्रो संवेदनशीलता छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो कि होइन? अन्तर्राष्ट्रिय जगतमा अप्राकृतिक विवादहरू चलाइयो, लामा बहसहरू भए, छलफलहरू भए। हाम्रो छिमेकी मुलुकले यहाँबाट लिएर गएको पुरानो भग्नावशेषको इँटा, टायल, खपरा, माटो, माटोका गाग्राहरू लिएर गएर त्यहाँ रातारात माटोमा गाडेर होइन गौतम बुद्ध त यहाँ जन्मिनु भएको हो, सिद्धार्थनगर त यो हो, तिलौराकोट त यो हो भनेर चाहिँ कृत्रिम रूपमा गौतम बुद्धको जन्मस्थल नेपालमा होइन भन्ने खालको जन्म सिर्जना गर्ने पनि नेपालमा लामो समय प्रयत्न भयो। तथापि अहिले सारा दुनियाँले गौतम बुद्धको जन्मस्थल लुम्बिनी नै हो भन्ने अकाट्य प्रमाणलाई कसैले काट्न सकेको छैन। हाम्रा छिमेकी मुलुकका प्रधानमन्त्री समेतले पनि नेपालमा आएर नेपालको प्रतिनिधि सभाको रोस्टरमा उभिएर गौतम बुद्धको जन्मस्थल लुम्बिनी नै हो भनेर उहाँले भन्नुभएको छ। त्यसले हामी अहिले यो ५ नम्बर प्रदेशको भूभागका समस्त दाजुभाइ दिदीबहिनीहरूलाई अघि मेरा मित्र देवेन्द्रजीले भने जस्तै त्रिवेणी र रामग्रामलाई लुम्बिनीसँग हामी जोड्न चाहन्छौँ। कपिलवस्तुको तिलौराकोट लगायतका बुद्धका महत्त्वपूर्ण भूमिहरूलाई लुम्बिनीसँग गाँस्न चाहन्छौँ। त्यसले बाँके बर्दियाको जुन खालको विशेषता छ त्यसलाई पनि हामी लुम्बिनीसँग गाँस्न चाहन्छौँ। त्यसले हाम्रो पहाडी भू उहाँहरूको भावनालाई दुखाएर जबरजस्ती रूपन्देहीमा, जबरजस्ती बुटवलमा प्रदेशको राजधानी बनाउन खोजिया होइन। म मेरा मित्र मुख्यमन्त्रीलाई भन्न चाहन्छु, स्थानीय यहाँका सरकारका, प्रदेश सरकारका मन्त्री र नेताहरूलाई भन्न चाहन्छु, हामीले यहाँ मुख्यमन्त्री र मन्त्रीको झन्डा हलाउन प्रदेशको राजधानी माग्या होइन। यो लुम्बिनीको जुन खालको ग्रेभिटी छ, जुन खालको यसको चाहिने म्याग्नेटिक शक्ति छ, जुन खालको अन्तर्राष्ट्रिय गुरुत्वाकर्षण छ, यसको आधारशिलामा ५ नम्बर प्रदेशलाई नेपालको सबैभन्दा सम्पन्न, सबैभन्दा उत्कृष्ट, सबैभन्दा सम्पन्न प्रदेश बनाउने हाम्रो सपनाका साथ हामीले बनाएको हो। तब हाम्रो सपना पुरा गर्ने क्रममा चुनावमा हामीले बहुमत ल्याउन सकेनौँ, सरकार बनाउन सकेनौँ। त्यसले अहिलेको सरकारले के गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई अवमूल्यन गर्न सक्छ? यो हाम्रा भावनाहरूलाई निषेध गर्न सक्छ? ५ नम्बर प्रदेशका जनताहरूको भावनालाई कुण्ठित गर्न सक्छ?
त्यहाँले म आग्रह गर्न चाहन्छु, प्रदेशको राजधानी तोक्ने क्रममा, स्थायित्व गर्ने क्रममा हामी विवादमा नअल्झौँ। एउटा धेरै ठुलो सपना बोकेर यो ५ नम्बर प्रदेशलाई एउटा अत्यन्तै सुन्दर, सम्पन्न, समृद्ध र एउटा शान्तिको भूमि, दुनियाँका मान्छेहरू यहाँ आउन्। जहाँ जहाँ विभिन्न मुलुकहरूमा अहिले द्वन्द्व छ, ती द्वन्द्व मुलुकका दुई पक्ष बहुपक्ष लुम्बिनीमा आउन्, उनीहरूले संवाद गरून्, शान्तिको सन्देश लिएर आफ्नो मुलुकमा शान्ति स्थापना गरून्। त्यो उद्देश्यका साथ हामीले एउटा अगाडि बढाउन खोजेको। म हाम्रो आदरणीय नेता महानायक गिरिजाप्रसाद कोइरालालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि भैरुवाको एयरपोर्टलाई गौतम बुद्धको लुम्बिनी, जन्मस्थल लुम्बिनीकै कारणले अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवामा बनाउने कुराको अगुवाई गर्नुभयो। आदरणीय नेता किशनजीले त्यसलाई अगाडि बढाउनु भयो। साथीहरूले भन्नुहुन्छ तपाईँ रूपन्देहीको मान्छे, बुटोलको मान्छे, बुटोलको आमसभामा गएर राजधानीको बारेमा बोल्नुभयो भने हाम्रो जिल्लाका साथीहरू, हाम्रो गाउँका साथीहरू रिसाउनुहुन्छ। बुटोलको हामी भएर बुटोल गरे होइन, यो बुटोलबाट तानसेन जान पनि सजिलो छ, गुल्मी अर्घाखाँची जान पनि सजिलो छ। अब सालझन्डी र तपाईँलाई बागलुङ जान, रुकुम जानका लागि पनि पश्चिम चाहिँ बागलुङमा ढोरपाटन सालझन्डीको बाटो अहिले कच्ची बाटो बनिसकेको छ। यदि त्यो बाटो चाहिँ पिच रोड भयो भने पश्चिम बागलुङका ढोरपाटनका आम दाजुभाइ दिदीबहिनीहरू बागलुङको सदरमुकाम जानलाई 4 घन्टा लाग्छ भने सालझन्डी आउनको लागि उहाँहरूलाई जम्मा 2 घन्टा लाग्छ।